नमस्कार, फेरि हामीलाई धेरै कर्मचारी चाहिएको छ। काम चाहिनेले भिडियोलाई अन्तिमसम्म नछुटाई हेर्नुहोला। तत्कालै पेट्रोल पम्पमा पेट्रोल हाल्ने एकजना कर्मचारी चाहियो सुकेधाराको लागि। स्यालेरी 20,000, खाने बस्नेको राम्रो सुविधा रहेको छ। खाने बस्ने सहित पेट्रोल पम्पमा पेट्रोल हाल्न इच्छुक कोही कर्मचारी हुनुहुन्छ भने सुकेधाराको लागि तुरुन्तै सम्पर्क गर्नुहोला। 18देखि 25 वर्षभित्रको हुनुपर्नेछ। यस्तै गरेर ड्राइभर चाहियो खाने बस्ने सहित भेन चलाउने बालुवाटारको लागि। स्यालेरी 20,000, खाना बस्नको राम्रो सुविधा रहेको छ। खाने बस्ने सहित मासु पसलको भेन चलाउन इच्छुक हुनुहुन्छ भने बालुवाटारको लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर घरको काम गर्ने महिला कर्मचारी चाहियो। 23,000 रुपियाँ स्यालेरी बसन्धरा धापासीको लागि। समय 7 बजीदेखि 5 बजीसम्म 23,000 स्यालेरी, हप्ताको एक दिन छुट्टी रहेको छ। बसन्धरा धापासी आसपास बस्ने घरको काम गर्न इच्छुक हुनुहुन्छ भने 23,000 स्यालेरीमा तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर कमेन्ट म्यासेजको रिप्लाई दिने दुईजना बहिनीहरू चाहियो। एकजना टोखा भुतखेलको लागि, एकजना बसन्धराको लागि। 13,000 रुपियाँ स्यालेरी, 10 बजीदेखि 5 बजीसम्म ड्युटी, शनिबार छुट्टी रहेको छ। यस्तै गरेर बाइकको लाइसेन्स मात्रै भएको डेलिभरी बोय चाहियो 3 कुने बानेश्वरको लागि। खाने बस्ने सुविधा, 15,000 रुपियाँ स्यालेरी रहेको छ। यस्तै गरेर हामीलाई चक्रपथको लागि घरको काम गर्ने महिला चाहियो। 22,000 रुपियाँ स्यालेरी, समय 7:30देखि बेलुकाको 5 बजीसम्म, 7 बजीदेखि 5 बजीसम्म घरको काम गर्न इच्छुक हुनुहुन्छ भने चक्रपथको लागि घरको काम गर्नलाई एकजना महिला कर्मचारी चाहियो। 22,000 रुपियाँ तलब रहेको छ। यस्तै गरेर लेडिज अथवा बोइज बारिस्टा चाहियो। नारायणथान जाने बाटो चपलीको लागि। स्यालेरी 15,000 रुपियाँ रहेको छ। समय 9 घन्टा रहेको छ। नारायणथान जाने बाटो चपलीको लागि बारिस्टा चाहिएको हुँदा इच्छुकले तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर एकजना बच्चा र आमा भए पनि हुन्छ अथवा श्रीमान श्रीमती भए नि हुन्छ। बस्नको लागि रुम दिने, 15,000 स्यालेरी श्रीमान श्रीमतीको लागि घरमा काम गर्नेलाई बच्चा राख्न मिल्छ। यदि श्रीमान श्रीमती हुनुहुन्छ वा त बच्चा भएको कोही एकल महिला हुनुहुन्छ भने छोरी हुनु पर्यो बच्चामा चाहिँ रुम दिने, 15,000 स्यालेरी दिने, बस्नको सुविधा भइहाल्यो, खानाको सुविधा पनि दिने। बच्चा भएको महिला अथवा चाहिँ श्रीमान श्रीमती हुनुहुन्छ भने कलङ्की, सिजाटार र ललितपुरको लागि श्रीमान श्रीमती वा त बच्चा भएको एकल महिला चाहिएको हुँदा इच्छुकले तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर दिल्ली बजारको लागि घरको काम गर्ने महिला कर्मचारी चाहियो। 9 बजीदेखि 5 बजीसम्म 15,000 रुपियाँ स्यालेरी, दुईजना मात्रै परिवार हुनुहुन्छ। दिल्ली बजारमा घरको काम गर्न इच्छुक हुनुहुन्छ भने 9 बजीदेखि 5 बजीसम्म घरको काम गर्ने महिला कर्मचारी चाहियो। दिल्ली बजार, बाग बजार, पुतली सडक आसपास बस्ने। यस्तै गरेर खाने बस्ने सहित कुक चाहियो। 25,000 स्यालेरी, खाना बस्नको सुविधा। बसन्धराको लागि कुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर खाना बस्न सहित घरको काम गर्ने महिला कर्मचारी चाहियो। दुईजना मात्रै परिवार भएको घरमा 15,000 स्यालेरी, खाना बस्न सुविधा हात्तीगौडाको लागि। यस्तै गरेर आउट अफ भ्याली झापामा घरको काम गर्ने महिला कर्मचारी चाहियो। 20,000 स्यालेरी, आउने जाने प्लेन भाडाको टिकट पनि घरपेटीले नै दिने। झापा जानको लागि घरको काम गर्नलाई 20,000 रुपियाँ स्यालेरी अथवा झापातिरै हुनुहुन्छ भने खाने बस्ने सहित घरको काम गर्ने महिला चाहियो। 20,000 स्यालेरी झापामा। यस्तै गरेर गाई फार्मको लागि श्रीमान श्रीमती चाहियो। 30,000 स्यालेरी, खाना बस्नको सुविधा। श्रीमान श्रीमती हुनुहुन्छ र गाई फार्ममा काम गर्न इच्छुक हुनुहुन्छ भने श्रीमान श्रीमती एक जोडी चाहियो। गाई फार्ममा कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। लोकेसन चाहिँ यो थलीमा एकजना र एकजना दक्षिणकाली मन्दिर नजिकै श्रीमान श्रीमती दुईजना चाहियो गाई फार्मको लागि। थलीमा एकजना, दक्षिणकाली मन्दिर नजिकै एकजना। यस्तै गरेर टिकटक भिडियो बनाउन जान्ने सेल्स गर्ल चाहियो गोलफुटारको लागि। 15,000 स्यालेरी, समय 9 बजीदेखि 5 बजीसम्म रहेको छ। यस्तै गरेर बुढानीकण्ठ कफी सपको लागि लेडिज बारिस्टा चाहियो। 13,000 स्यालेरी, 8 घन्टा ड्युटी। बुढानीकण्ठ आसपास बस्ने कफी सपमा बारिस्टाको काम गर्न इच्छुक हुनुहुन्छ भने 8 घन्टाको 13,000 रुपियाँ स्यालेरी तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ बुढानीकण्ठ चप्पलीको लागि। यस्तै गरेर दिल्ली बजारमा घरको काम गर्ने महिला कर्मचारी चाहियो। 4 जना परिवार भएको घरमा खाना बस्नको सुविधा अथवा चाहिँ आउने जाने गरे नि हुन्छ। 20,000 स्यालेरी रहेको छ। बिहान 7 बजीदेखि 7 बजीसम्म आउने जाने गर्ने भए 20,000, खाने बस्ने गरे पनि 20,000 स्यालेरी रहेको छ। यस्तै गरेर कलङ्कीको लागि गोदाममा, कलङ्कीको लागि कबाडीको गोदाममा बाइकको लाइसेन्स भएको डेलिभरी बोय चाहियो। 15,000 रुपियाँ स्यालेरी रहेको छ। यदि गोदाममा कोही काम गर्न इच्छुक हुनुहुन्छ भने कलङ्कीको लागि एकजना पुरुष कर्मचारी चाहिएको छ। र यस्तै गरेर कलङ्कीको लागि यो बाइकको सर्भिस सेन्टरमा बाइकहरू खोल्ने मिस्त्री टाइपको एकजना पुरुष कर्मचारी चाहिएको छ। 20 देखि 25,000 रुपियाँ स्यालेरी, आउने जाने ड्युटी, खाने बस्नेलाई 15,000 स्यालेरी। यो चाहिँ बाइक बनाउने मिस्त्री, जस्तै कि हेल्पर अथवा मिस्त्री गर्ने अथवा चाहिँ बाइकहरू खोल्ने सामान अथवा इन्जिन बनाउने सामान भए आउने जानेलाई 25,000 स्यालेरी, खाने बस्नेलाई 20 अथवा 15,000 स्यालेरी रहेको छ। यस्तै गरेर बालाजु रानीवनको लागि बच्चाको लिटोहरू र सुत्केरीको जुन खुवाउने प्रोडक्ट्सहरू बनाउने ठाउँमा नाङ्लो खेलाउन जान्ने, केलाउन जान्ने, नाङ्लो खेलाउन जान्ने एकजना महिला कर्मचारी चाहियो, 15,000 स्यालेरी। एकजना बाइकको लाइसेन्स भएको पुरुष कर्मचारी चाहियो, 17,000 स्यालेरी। यो चाहिँ कस्तो भने सामान्य फ्याक्ट्री, रानीबारीको फ्याक्ट्रीको लागि नाङ्लो चलाउने एकजना महिला कर्मचारी 15,000 स्यालेरी। एकजना बाइकको लाइसेन्स भएको भाइ चाहियो, 17,000 स्यालेरी, 9:30देखि 5 बजीसम्म ड्युटी रहेको छ। यस्तै गरेर ठमेलको 4 स्टार होटलको लागि कुक चाहियो, 8 घन्टा ड्युटी, 22,000 स्यालेरी, शनिबार छुट्टी रहेको छ। 4 स्टार होटलमा ठमेलमा कुक काम गर्न इच्छुक हुनुहुन्छ भने 22,000 स्यालेरी, 8 घन्टा ड्युटी, शनिबार छुट्टी रहेको छ। यस्तै गरेर बौद्धको लागि खाने बस्ने सहित घरको काम गर्ने महिला कर्मचारी चाहियो। एकजना मात्रै आमा भएको घरमा स्यालेरी 15,000, खाने बस्नेको सुविधा रहेको छ। बौद्धमा एकजना मात्रै आमा भएको घरमा घरको काम गर्नलाई महिला कर्मचारी चाहिएको छ। यस्तै गरेर चक्रपथमा बुढी आमाको हेरचाह गर्ने महिला कर्मचारी चाहियो, 20,000 स्यालेरी, खाने बस्नेको सुविधा रहेको छ। खाने बस्ने सहित बुढी आमाको हेरचाह गर्ने महिला कर्मचारी चाहियो चक्रपथको लागि। यस्तै गरेर हामीलाई ड्राइभर चाहियो पाटनको लागि, 25,000 स्यालेरी, 8 बजीदेखि 7 बजीसम्म ड्युटी, बुलेरो गाडी चलाउने पाटनमा ड्राइभर चाहिएको हुँदा इच्छुकले तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर एकजना मात्रै परिवार भएको घरमा घरको काम गर्ने महिला कर्मचारी चाहियो चक्रपथमा, खाना बस्नको सुविधा, 15,000 रुपियाँ स्यालेरी। यस्तै गरेर होस्टलमा दाल भात तरकारी पकाउने, सरसफाइ गर्ने, हेल्पर काम गर्नलाई महिला कर्मचारी चाहियो, खाने बस्ने सुविधा, 15,000 रुपियाँ स्यालेरी रहेको छ। यस्तै गरेर वेटर चाहियो 4 जना भाइहरू एकै ठाउँमा, खाने बस्नेको सुविधा, पहिले काम गरेको भए 15,000 स्यालेरी, नगरेको भए 12,000 रुपियाँ स्यालेरी, खाना बस्नको सुविधा रहेको छ। चक्रपथ साम्बेला होटल पछाडि 3 घन्टा घरको काम गर्ने महिला कर्मचारी चाहियो, 3 घन्टाको 7,000 रुपियाँ स्यालेरी। बिहान 3 घन्टा घरको काम गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर स्पेसल चोक नजिकै नारायणथान जाने बाटोमा 7 बजीदेखि 7 बजीसम्म बुढी आमालाई हेरचाह गर्ने महिला कर्मचारी चाहियो, तलब 17,000 रुपियाँ रहेको छ। यस्तै गरेर खाने बस्ने सहित 3 जना परिवार भएको घरमा घरको काम गर्ने महिला चाहियो, ती बस्ने ती खाने सुविधा, 15,000 रुपियाँ स्यालेरी रहेको छ। यस्तै गरेर काँडाघारीको लागि थेरापी सेन्टरमा, कोरियन थेरापी सेन्टरमा मिसिन चलाउन सिकाउने लेडिज कर्मचारी चाहियो, 2 जना सुरुमा काम सिकाइदिनुहुन्छ, 11,000 स्यालेरी, खाना खाजा दुइटैको सुविधा, समय 7 बजीदेखि 3 बजीसम्म रहेको छ। खाना खाजा दिएर तपाईँहरू यदि कोही थेरापी सेन्टरमा मिसिन चलाउन सिकाउन इच्छुक हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै धेरै डिमान्डहरू अझै हामीसँग बाँकी नै छन्। सम्पूर्ण जबको बारेमा बुझेर काम गर्न इच्छुक हुनुहुन्छ भने यो स्क्रिनमा देखाइएको तीनटा नम्बरमा अफिस टाइममा 10 बजीदेखि 5 बजीसम्म फोन गर्नुहोला। जागिर नलगाई अगाडि पैसा लाग्दैन। अफिस नारायण गोपाल चोक चक्रपथमा रहेको छ। अफिस आउँदा नागरिकता मात्रै लिएर आउनुहोला। भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनु होला। कुन ठाउँमा कस्तो जब चाहिएको छ कमेन्ट गरिदिनु होला। साथीभाइहरूलाई जब चाहिएको छ भने भिडियोलाई सेयर गरिदिनु होला र यस्तै कामको बारेमा भिडियो हेर्नको लागि यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। नयाँ डिमान्डको साथ नयाँ भिडियो लिएर आउनेछु। Thank you so much सबैजनालाई।